कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो।